नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको यो नेपाल नागरिकता दोस्रो संशोधन ऐन 2082मा दफा 5 को उपदफा 5 ख मा पनि नागरिकता सम्बन्धमा एउटा कानुनी व्यवस्था गरेको छ, जसमा खास गरी कसैको आमा विदेश जानुभयो, विदेश जाँदाखेरि त्यहाँनिर बच्चा जन्मियो तर बाबुको पहिचान खुल्न सकेन, बाबुको पहिचान हुन सकेन। त्यो अवस्थामा बच्चा त विदेशमै जन्मिएको हो, अब विदेशमा जन्मिएको बच्चाले नेपालमा नागरिकता कसरी पाउने भन्ने एउटा कानुनी समस्या थियो, जटिलता थियो। त्यो जटिलतालाई यो के गरेको छ भने फुकाएको छ। नेपालको कुनै नागरिक आमाबाट विदेशमा नै जन्म भयो र नेपालमा आएर स्थायी रूपमा बसोबास गर्यो, जन्म विदेशमा भई नेपालमा स्थायी रूपमा बसोबास गर्यो र विदेशी देशको नागरिकता वा राजधानी लिएको छैन र बाबुको पहिचान नभएको व्यक्ति र निजको आमाले त्यस्तै स्वघोषणा गरेमा निजले अंगीकृत नागरिकता पाउन सक्छन्। यसरी नै कुनै महिला वैदेशिक रोजगारमा अथवा अन्य कुनै प्रयोजनको लागि विदेश जानुभयो र विदेशमा नै बच्चा जन्मियो तर बाबुको पहिचान खुल्न सकेन, बाबुको पहिचान हुन सकेन भने त्यस्तो अवस्थामा पनि नेपालमै बसोबास गरेको छ, त्यस्ता बच्चा नेपालमा आए नै स्थायी रूपमा नेपालमै नै बसोबास गरेको अवस्थामा त्यस्तो बालबालिकाले अब अंगीकृत नागरिकता पाउने भएका छन्।